53 वर्ष पहिले तत्कालीन जिल्ला विकास समितिले सहर बनाउने योजनाका साथ बिक्री भएका घडेरी किन्नेले अहिलेसम्म पनि लालपुर्जा पाएका छैनन्। जिविसले विक्रम सम्वत 2028 जिल्लामा सहर बढाउने उद्देश्यले घडेरी बिक्री गरेको थियो। तत्कालीन समयमा गाईघाटस्थित त्रियुगा नगरपालिका र पश्चिमी भेगमा बजार रहेको कटारी नगरपालिकामा घडेरी बिक्री गरिएको थियो। लालपुर्जा नभएपछि एलानी जग्गाका रूपमा कारोबार भएको छ। कटारीका अस्मित पौडेलले भने, लालपुर्जा पाउनका लागि पटक पटक पहल गर्दा पनि पाउन सकेनौं। त्यो समयमा कटारी बजारमा मात्रै 104वटा घडेरी जिविसले बिक्री गरेको थियो। जिविसमै गएर नामसारी कागज बनाएर घडेरी किनेका थियौं। कटारीकै शत्रुघ्न प्रसाद जयसवालले भने, लालपुर्जा आउला र सहज होला भन्ने थियो, अझै पाएनौं। स्थानीय निर्वाचनपछि जिल्ला समन्वय समिति गठन भएपछि निकास पाउने आशामा रहेका घडेरी किनेका जग्गाधनीले पटक पटक समितिमा माग गरे पनि समस्याको समाधान हुन नसकेको हो। एक वर्षदेखि त जिल्ला समन्वय समितिले कर पनि उठाउन छोडेको छ। जग्गा किनेको कागज र बिटौरी कर वर्षेनी तिरेको रसिद धितोमा राखेर घडेरीदाताले बैंकबाट ऋण लिने गरेको कटारीका सुरेन्द्र प्रसाद जयसवालले बताए। जिसले कर लिन छोडेपछि रसिद पाउने कुरा भएन, रसिद नभएपछि बैंकले ऋण नवीकरण गर्दैन। जयसवालले भने, बैंकले अब कर्जा तिर्न वा कर तिरेको रसिद लिएर आउनु भन्न थालिसक्यो। जिल्ला समन्वय समिति उदयपुरका प्रमुख गौरव बहादुर विश्वकर्माले महालेखा परीक्षकको कार्यालयले कुनै पनि कर लिन पाउने अधिकार छैन भनेपछि लिन छोडेका बताए। तपाईहरूले कर लिन पाउनुहुन्न भनेपछि लिन छाडेका हौं, प्रमुख विश्वकर्माले भने, कानून नै नभएपछि समस्या भएको छ। लालपुर्जा नपाएपछि उदयपुरका घडेरीदाताले संघर्ष समिति गठन गरेका छन्। पहिलेदेखि नै व्यक्तिगत रूपमा पहल गर्दै आएका घडेरीदाता अब भने संगठित भएका हुन्। उनीहरूले भीमचन्द्र राईको संयोजकत्वमा जिल्लास्तरीय समिति गठन गरेका छन्। पहिलो चरणमा प्रधानमन्त्री केपी शर्मा ओली समक्ष माग बुझाउन जाने तयारी भएको जिल्लास्तरीय समितिका सह संयोजक प्रकाश थापाले बताए। प्रधानमन्त्रीसँगको छलफलपछि मात्रै अन्य प्रक्रिया अघि बढाउने समितिको निर्णय छ।